हेलो इन्जिनियरहरू, सेट एन्ड रिलेसनको पार्ट 4मा तपाईँहरूलाई स्वागत छ। टाइप 4 क्वेसनहरू पनि आइसक्यो। टाइप 1, टाइप 2 र टाइप 3 हेर्नु भएको छैन भने गएर प्लेलिस्टमा हेरिहाल्नु, किनकि धम्माल क्वेसनहरू छ त्यहाँ। मैले एकदम सरल तरिकाबाट कसरी जाने, यो च्याप्टरलाई कसरी क्लियर पार्ने भनेर मैले सिकाएको छु। टाइप 1, टाइप 2 र टाइप 3 क्वेसनहरू अपलोडेड छ। टाइप 4 पनि अपलोडेड अहिले एकछिनै हुन्छ होइन। अनि टाइप अब भनौँ न 5, 6, 7हरू पनि आउँछ। हामीले टाइप अनुसार पढ्यो भने नि, क्वेसनको प्याटर्न अनुसार पढ्यो भने क्वेसन पनि सजिलो हुन जान्छ अनि हामीले इक्जाममा सिम्पल रूपमा गरेर पनि आउन सक्छौँ। सो let's start type 4 है। टाइप 4 क्वेसनमा मैले अलिकति युनिक खालका क्वेसनहरू लिएर आएको छु होइन, एकै प्रकारको क्वेसनहरू लिएर आएको छु। सो let's start है। पहिला क्वेसन नम्बर 1 पढ्नुहोस् त तपाईँ साथीहरू, तपाईँहरू क्वेसन नम्बर 1 पढ्नुहोस् त। ल हेरौँ। Two set A is equals to set of A is equals to के भनेको छ, set of all positive integer होइन। 1, 2, 3, 4 positive integer, plus 1 plus 2 सबै प्लस होला होइन, सबै प्लस होला योमा होइन। अनि बीमा के भनेको छ, set of all negative integers भनेको चाहिँ सबैमा माइनस माइनस 1 होला, माइनस 2 होला, माइनस 3 होला होइन, सबै नेगेटिभ होला होइन। सो यसको भित्रको two set A and B होइन आर के हो भन्नुहोस् त मलाई। हेर्नुहोस् साथीहरू, यहाँ ए एन बी पनि भनेको छैन, एयु बी पनि भनेको छैन, केही भनेको छैन, सिधा यति भनेको छ two set A is to यति अनि बी is to यति हो। एउटा माइनसवाला, एउटा प्लसवाला भयो, एउटा माइनसवाला भयो। के कुन टाइपको सेट हो यो? टाइप सोधिरहेको छ, what type of set is this? Null set हो? हो होइन। किन नल सेट होइन? किनकि यहाँ कोही भनेकै छैन होइन। एएन बी भनेको भए पनि, ए इन्टरसेक्सन बी भनेको भए पनि नल सेट हुन्थ्यो एन्सर होइन, तर अहिले त भनेको छैन। सो सबसेट हो? होइन, हुँदै होइन यो त, यो पनि होइन, यो पनि होइन। इन्टरसेक्सन सेट हो? यो पनि होइन, किनकि माइनस 1 र 1 इन्टरसेक्सन हुनसक्छ कहिले, माइनस र प्लसहरू इन्टरसेक्सन हुनसक्छ कहिले होइन, भनेको त बिचमा आउनसक्छ, हुँदैन, यो पनि होइन। इक्विभ्यालेन्ट सेट हो। अब इक्विभ्यालेन्ट सेट भनेको के हो? इक्विभ्यालेन्ट सेट भनेको यस्तो के, यहाँ 10वटा नम्बर छ भने योमा पनि 10वटा होला, योमा 50वटा छ भने योमा पनि 50वटा होला। टाइप 1 2 3 4 छ नि यहाँ, त्यसपछि 1 2, यहाँ पनि 4वटा नम्बर होला के। जसरी यो ब्यागमा 5वटा बल छ भने यो ब्यागमा पनि 5वटा केही हुनै पर्यो, बल नभए पनि केही हुनु पर्यो होइन, वा बल पनि हुनु पर्यो। यो कालो बल होस् वा यो सेतो बल होस् मतलब छैन, तर हुनु पर्यो, पाँच पाँचवटा हुनु पर्यो, दुवैको इक्वालिटी हुनु पर्यो। सो यसलाई भन्छ इक्विभ्यालेन्ट सेट, बुझ्नु। अनि इक्वल सेट भनेको चाहिँ यहाँ 1 छ भने यो पनि 1 नै हुनु पर्यो, यो 2 छ भने 2 नै हुनु पर्यो, यो ब्यागमा 3 छ भने यहाँ पनि 3 हुनु पर्यो, अनि यो दुइटा इक्वल सेट हुन्छ क्या, बुझ्नुभयो। त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2 पनि अति सजिलो छ साथीहरू। यहाँ हेर्नुहोस् त, एफआरइई छ is same as, हेर्नुहोस् त एफआरई छ, ई दुईचोटि लेखेको अर्थ तपाईँहरूलाई थाहा छ। यसको भित्र जब सेटको भित्र कुनै पनि दुईवटा शब्द छ, लेटर लेखेको छ भने यति बुझ्नुहोस् कि त्यो एकचोटि मात्र लेख्ने हो। यहाँ क्वेसनले कन्फ्युज पार्नको लागि दिएको छ। हेर्नुहोस् त, एफआरइई भनेको चाहिँ अब तपाईँहरूले एउटै मान्नु पऱ्यो क्या यो ईलाई। सो एफआरइई छ नि, एफआरई मात्र मान्नु पऱ्यो क्या। सो एफआरई यो पनि हो होइन, एफआरआरई पनि हो, किनकि यो पनि त तिनवटै नै हो नि, एफआरई नै हो, तिनवटै नै हो होइन। अनि यो पनि तिनवटा हो, एफआरइई यो पनि हो। सो अल अफ देम हुन्छ यसको एन्सर, बुझ्नुभयो। कसै कसैसँग थ्योरी थाहा छ भने अलिकति थाहा होला होइन, धेरै न त थाहा छैन भने चाहिँ मैले भर्खर भर्खर डिस्क्राइब गरिसकेँ। यो तिनवटा, यो दुईवटा छ नि रिपिट भएको, यो भनेको एउटै हो होइन, योमा पनि दुईवटा छन्, यो भनेको आरआई हो, एउटै हो, आर हो। यहाँ पनि दुईवटा छन्, यो एउटै हो। अल are same होइन, सो अल अफ देम, बुझ्नुभयो। त्यसै गरी क्वेसन नम्बर हामी 3 नम्बर 3 जान्छौँ। Which set is the subset of all given set होइन, सबसेट। यो क्वेसन त मैले पार्ट 3मा पनि डिस्क्राइब गरेको होला होइन सायद। So let's subset of all set कुन हुन्छ होला भन्नुहोस् त। कुनै पनि सेटको हरेक सबसेटमा आउने सेट कुन हुन्छ? हरेक सबसेटमा आउने सेट कुन हुन्छ? इम्पिटी सेट होइन, इम्पिटी सेट, किनकि यो त हुँदै होइन, यो पनि हुँदै होइन, यो पनि हुँदै होइन। सो इम्पिटी सेट हरेक सबसेटमा आउँछ कि आउँदैन? पहिला त हामीले इम्पिटीदेखि नै स्टार्ट गर्छौँ नि। So empty set is our answer. मैले हुन त यो पार्ट 3मा पनि डिस्क्राइब गरेको छु कसरी आयो यो क्वेसन, हाम्रो टिमले कहाँबाट ल्यायो होइन। ल केही छैन, कहिले कहिले गल्ती हुन्छ। 4 नम्बर क्वेसन हेरौँ। Two set A is to यति, बी is to यति हो, 1 1 कमा छ भनेको अर्थ two set A is to 1 छ भने, 1 छ भने यसको अर्थ 1 हो, एउटै हो, यहाँ एउटै सेट हो। अनि बीमा 3 छ, are equivalent set equal set हो? हुँदै होइन। इक्विभ्यालेन्ट सेट हो कि होइन? किनकि यहाँ पनि एउटा एलिमेन्ट छ, यहाँ पनि एउटा एलिमेन्ट छ। हुन त यहाँ दुईवटा एलिमेन्ट देखिराख्नु होला तपाईँले, त यो एउटै हो नि त होइन, यो एउटै भयो नि त, एउटै प्रकारको हो कि 1 1 भनेको एकैचोटि लेख्ने हो क्या। सो 3, यो दुईवटा, योमा पनि एउटा छ, योमा पनि एउटा छ होइन। मैले भनेको थिएँ नि 5वटा यहाँ पनि बल हुनु पऱ्यो, 5वटा यो ब्यागमा पनि बल हुनु पऱ्यो, दुवै ब्यागमा। सो इक्विभ्यालेन्ट सेटमा यो एन्सर हो। इन्टरसेक्सन सेट हुँदै सक्दैन, किनकि यो 1 हो, यो 3 हो, इन्टरसेक्सन कहिले हुँदै होइन, सबसेट त हुनै सक्दैन। सो इक्विभ्यालेन्ट सेट हो एन्सर, बुझ्नुभयो। त्यसै गरी क्वेसन नम्बर 5मा जान्छौँ हामी। One of which one is the null set होइन। नल सेट, अब हेर्नुहोस्, नल सेट भनेको तपाईँहरूलाई थाहा छ।
कुन हो? नल सेट भनेको केही नभएको सेट हो क्या, केही नभएको सेट नल सेट हो होइन, नल सेट भनिन्छ यसलाई। सो अब हेर्नुहोस् त, which one is null set? यो हो null set, x equals to x null set हो? होइन, हो होइन। त्यसै गरी x such that x is not equal to x भनेको x is not equal to x भनेको के हो? नल सेट हो, हो। In the form of which description method, DIS description मेथडबाट हामीले यसलाई यो लेखेको फर्मलाई डिस्क्रिप्सन मेथड फर्म भन्छ क्या। सो नल सेटलाई यसरी पनि रिप्रेजेन्ट गर्छ इन the description form, बुझ्नुभयो? सो डिस्क्रिप्सन फर्ममा यसरी भनिन्छ, बुझ्नुभयो? त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 6मा। Two sets A is equals to यति एन्ड बी is equals to यति हेर्छ। ए is equals to कति छ पहिला यति यहाँ लेख्नुहोस् त। ए is equals to कति छ? 2, 3 छ हो। ओके, बी is equals to कति छ साथीहरू हेर्नुहोस् त। बी is equals टुमा एउटा के दिएको छ? क्वाड्रिलेटरल इक्वेसन दिएको छ हो। क्वाड्रिलेटरल इक्वेसनलाई मैले सल्भ गर्ने तरिका सिकाएको छु त, क्यालकुलेटरबाट कसरी सल्भ गर्ने, यसलाई कसरी सल्भ गर्न जाने यहाँ हेर्नुहोस् त। मोड थिच्ने अनि यो क्वाड्रिलेटर छ नि 5 नम्बरको थिच्ने होइन। 5 नम्बरको प्रेस गरेपछि यहाँ कुन फर्ममा छ? A x square plus BX plus C छ नि। सो 3 नम्बरको थिच्ने, AX square plus B minus छ, केही छैन। यसको अगाडिको कोफिसियन्टहरू लेख्दै जानुहोस्, 1 हो 1। अब यो भिडियो हेर्नु भएको छैन कसरी निकाल्ने भनेर जानुहोस् प्लेलिस्ट मेरो चेक गर्नुहोस्, त्यहाँ अपलोडेड छ भिडियो होइन। -5 हुन्छ अनि 6 हुन्छ। यहाँबाट हामीले दुईवटा पाउँछ, नत्र एउटा एक्सको भ्यालु 3 होला अनि एउटा चाहिँ 2 छ हो। 3 र 2 पायो हामीले, 3 र 2 हामीले पायो। So are not two set A is equals to 2 र 3 छ एन्ड बी is equals to कति छ? 3 र 2 छ। Are not के हो? के सेट हो? इन्टरसेक्सन सेट हो कि होइन? किनकि यो पनि 2 छ, यो पनि 3 छ, यो पनि 2 नै हो, यसको भ्यालु पनि 2 नै हो र 3 नै हो। यसलाई तपाईँहरूले सल्भ पनि गर्न सक्नुहुन्छ, म्याथ हामीले हातले पनि सल्भ गर्न सक्छौँ यसलाई होइन, यसलाई तोडफोड गरेर सकिन्छ। सो 2 3 यसको पनि भ्यालु हो, 2 3 यसको पनि भ्यालु हो भनेपछि यो त इन्टरसेक्सन सेट भयो एउटा होइन, इक्वल सेट पनि भयो, सबसेट अफ इच अदर पनि भयो होइन, एउटा अर्कोको पनि सबसेट भयो भएन भयो, तर डिसजोइन्ट सेट भयो त, सेपरेट सेपरेट सेट भयो त भएन नि, सेपरेट सेपरेट सेट भयो नि, सो यो एन्सर हुँदैन। ए नट भनेको छ, सो यही एन्सर हुन्छ, किनकि नट भनेको छ नि त क्वेसनमा, उल्टो सोधिरहेको छ कि यो हुन्छ यो हुन्छ यो हुन्छ भनेपछि यो हाम्रो एन्सर हुन्छ होइन, किनकि यही सोधिरहेको छ कि are not सोधिरहेको छ, सो डिसजोइन्ट सेट हुँदैन, यो हाम्रो एन्सर हो। त्यसै गरी क्वेसन नम्बर 7मा जाउँ। त्यसै गरी क्वेसन नम्बर 7 हेर्नुहोस् त। Zero is a कुन टाइप अफ नम्बर हो? नेचुरल नम्बर हो। नेचुरल नम्बर त हुँदैन किनकि यो 1 2 3 हुन्छ स्टार्टिङबाट होइन। नेगेटिभ हो, नेगेटिभ त हुँदैन जेरो होइन। इरेसनल नम्बर हो, हुँदैन, यो त होल नम्बर हो कि होइन, किनकि होल नम्बर त 0 1 2बाट स्टार्ट हुन्छ नि। So whole number is our answer. यो त सिम्पल क्वेसन हो, यो त कहाँबाट आयो होइन, तर आयो त आयो। ल यो एउटा टाइपमा पऱ्यो नि त। क्वेसन ब्याङ्कबाट मैले सर्ट टिप्ने हो, पियु केयु होइन, यिनीहरूको बुकबाट आयो आइओईको होइन, अनि आइहाल्छ ठ्याक्कै होइन। अब ल ठिक छ। त्यसै गरी क्वेसन नम्बर 8मा हेरौँ। Two set A is to -2 छ र 2 छ हो। यहाँ हेर्नुहोस् त, two set A is to -2 छ र 2 छ हो। यसको भित्र बी is to कति छ? अब बी is to एउटा इक्वेसन दिएको छ, एक्स स्क्वायर माइनस 4 दिएको छ होइन। अनि यसलाई सल्भ गर्नुहोस् त, x equals to 0 हुन्छ अगाडि होइन। ए सरी, के दिएको छ यहाँ? X square minus equals to 4 दिएको छ नि। अब यसको अर्थ त यो 4 भयो होइन, अनि 2को पावर 2 भयो, यसरी भयो, प्लस माइनस 2 आउँछ कि आउँदैन? सो योमा पनि प्लस माइनस 2 भयो। ए को भ्यालु छ -2 2, बीको भ्यालु पनि छ -2 2 हो। भनेपछि यो दुइटै इक्वल छ कि छैन? सो यहाँ के हुन्छ? यो कुन आर भनेको छैन, यो आर भनेको छ, two set A and B are कुन टाइप अफ कुन सेट हो ल भन्नुहोस् त। यो पनि इक्वल, यो दुवै इक्वल छ कि छैन यसको भित्रको एलिमेन्ट? सो इक्वल सेट हुन्छ, फिनिस होइन। बुझ्नुहुन्छ नि? सो ल त्यसै गरी क्वेसन नम्बर 9 हेर्नुहोस् त। हुन त सानो अक्षरमा लेखेको छ 9 होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। If set A is to 4 5 छ हो, B is to XY छ होइन, पक्कै पनि हामीले यसको भ्यालु निकाल्नुपर्छ। And A intersection B is to 4 5 छ। कति सजिलो क्वेसन हो हेर्नुहोस् त। एकचोटि सोच्नु त साथीहरू, सोच्नुहोस् त। फेरि सोच्न भन्छु, को कसलाई सोचेर बस्छ यिनीहरू, दिमागमा त्यसलाई नल्याउनुहोस् न, घरिघरि त्यसलाई ल्याएपछि कहाँ इन्ट्रान्समा तपाईँहरू टपर हुनुहुन्छ त। ल यहाँ हेर्नुहोस्, सोच्न भन्छु कता कता दिमागमा आउँछ। A is equals to 4 5 छ हो, बी is to कति छ साथीहरू? एक्स why छ हो। अब यसको दुइटाको इन्टरसेक्सन भनिरहेको छ, कति छ अरे? 4 5 छ हो। अब यसको दुइटाको इन्टरसेक्सन 4 5 नै छ भनेपछि एक्स वाइको भ्यालु पनि त त्यही 4 5 नै होला। सो एक्सको भ्यालु 4 होला, वाइको भ्यालु 4 होला होइन, किनकि यही दुइटा इन्टरसेक्सन टोटली आएको छ कि छैन? So 4 5 is our answer. कति सजिलो।
होइन? क्वेसनहरू अब सेट एन्ड फङ्सनको क्वेसनहरू यस्तै छ साथीहरू, होइन? यसको बापत पनि तिनवटा पार्टहरू आउनेछ। तपाईँहरू अब भन्नुहोस् कुन च्याप्टरको बनाउने, होइन? किनकि हामीसँग आइडिया हुँदैन कुन च्याप्टरको बनाउँदा बेटर हुन्छ भनेर, किनकि तपाईँहरूलाई कुन च्याप्टरको चाहिरहेको छ हामीलाई के थाहा नि, होइन? सो हामीसँग जो अहिलेसम्म जोइन हुनुभएको छ त्यसको कुरा हामीले सुनिदिनुपर्छ। सो तपाईँहरू मलाई कमेन्टमा भन्नुहोस्, दाइ यो बनाइदिनुहोस्, त्यो बनाइदिनुहोस् भनेर, पक्का पनि भिडियो आउनेछ है। किनकि हरेक च्याप्टरको लगभग नियरली तपाईँको म्याथकोहरूले हरेक च्याप्टरको क्वेसनहरू क्यालकुलेटरबाट र ट्रिक्स र सिम्पली तरिकालेबाट गर्न सकिन्छ। हरेक क्वेसनहरू आइडिया छैन भनेपछि एउटै क्वेसनमा तपाईँहरू एक घन्टा बिताइदिनुहुन्छ अनि 12 बज्छ त्यहाँ फेरि हलमा। So the domain and range of the relation are defined by R is to एउटा दिएको छ यहाँ, होइन? अनि यसको डोमेन रेन्ज भनिरहेको छ पत्ता लगाउनुको लागि। कति सिम्पल। डोमेन भनेको के हो? अगाडिको अगाडिको अगाडिको। रेन्ज भनेको पछाडिको पछाडिको पछाडिको। ल भन्नुहोस् त, पिक्युआर, पिक्युआर कुनमा छ? पिक्युआर डोमेन, पिक्युआर यहाँ छ हो, एउटा मिल्यो। अनि 2 4 6 कुनमा छ? 2 4 6 यहीमा छ। सो बी नम्बर हाम्रो एन्सर हुन्छ, होइन? अगाडिको डोमेन पछाडिको रेन्ज। कसैले बिर्सनु होला, होइन? अब चाहिँ याद गर्नु पऱ्यो, अगाडिको डोमेन पछाडिको रेन्ज। पहिला डी आउँछ कि आर आउँछ? अल्फाबेटमा डी आउँछ। सो अगाडिको डी आउँछ भने डोमेन भयो, अनि आर पछाडि छ भने रेन्ज है, किनकि आर डी पछि आउँछ, होइन? सो यति सर्टकट हो यो तरिकाहरू। त्यसै गरी 11 नम्बरको क्वेसन हेरौँ साथीहरू। 11 नम्बर त एकदम हाँस उठ्दो क्वेसन छ यहाँ, तपाईँहरूले एकदम हेरेर भन्न सक्नुहुन्छ। If A is to यति छ, 0 1 छ, B is to 1 0 0 छ, अनि C is to 0, 1, 0 छ, कमा 1 छ। यो 0 1 हो कि होइन? अब मैले के भनेको थिएँ, यसको भित्र दुईवटा होस् तिनवटा टर्म सेम छ भने एउटै हुन्छ। सो यसको भ्यालु पनि 1 0 नै भयो, बीको भ्यालु पनि, यसको भ्यालु पनि 0 छ 0 छ एउटै भयो, 0 1 छ 1 छ एउटै 1 भयो। सो यो सेम छ कि छैन? So A is to be यो मात्र भएन, किनकि सी पनि इक्वल टु हुनुपर्छ, be equals to C पनि भएन। A is to B equals to C हुन्छ कि हुँदैन? So this is our answer. त्यसै गरी क्वेसन नम्बर तपाईँहरू 12 हेर्नुहोस्। 12को क्वेसन हेर्नुहोस्, एकदम सिम्पल छ। The set x such that x square plus y square, ए हेर्नुहोस्, पहिला लेख्नुहोस् एक्स स्क्वायर, यो केही होइन क्या, यो तपाईँहरू डिस्क्रिप्सन म्याथबाट छ, तपाईँहरूलाई कन्फ्युज हुनसक्छ होइन, केही नै होइन। Where x is the real number is, हेर्नुहोस् त, x square is to -4 भयो, -4 भयो कि भएन उता? अनि x equals to root under -4 हुन्छ। अब रुट अन्डर -4 छ भने यो अलवेज आइएमएज इमेजिनरी हुन्छ कि हुँदैन? कम्प्लेक्स नम्बर हुन्छ कि हुँदैन? इमेजिनरी नम्बर हुन्छ कि हुँदैन? सो यो त हाम्रो इमेजबाट आउने, अब दिमागमा यो भनौँ न रियल नम्बर होइन, यो इमेजिनरी नम्बर हो। भनेपछि यो कुन टाइप भयो? नल सेट हो कि होइन यो? किनकि हामी त कुरा गर्छौँ जहिले पनि के को, रियल नम्बरको कुरा गर्छौँ, तर यो त इमेजिनरीमा गयो। So this is null set. Finite set त हुनै सक्दैन, किनकि यो फाइनाइट हुँदै हुँदैन, इन्फाइनाइट हुँदै हुँदैन, सिङ्गुलेटर हुँदै हुँदैन, नलै सेट हुन्छ, किनकि यो हामीसँग छँदै छैन भनौँ न, होइन? कुनै पनि यो त इमेजिनरी नम्बर भयो, रियल नम्बर छँदै छैन। सो यो नल सेट भयो। त्यसै गरी क्वेसन नम्बर 13मा जान्छ साथीहरू, मोस्ट इम्पोर्टेन्ट क्वेसन, यहाँ अहिलेसम्मको सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन नै यही हो। ल, जसले मिस गर्यो त्यो त्यसको गयो, सिद्धो, होइन? सो ए is to पहिला हेर्नुहोस् त कति छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ए is to कति छ यहाँ, योहरू केही होइन है, एक्स बिलोङ्स टु are छन्, यो त्यो यो केही छैन है। यो हेर्ने यहाँ हेर्नुहोस् सिधा के छ, ए को भ्यालु थाहा छैन हामीलाई, एक्स स्क्वायर is to 16 दिएको छ होइन, एमा एक्स स्क्वायर is to 16 दिएको छ कि छैन, यसलाई लिए x equals to plus minus 4 आउँछ हो। एक्सको भ्यालु कति आयो, एक्सको भ्यालु आयो प्लस 4 माइनस 4 हो। त्यसै गरी बीमा जानुहोस्, बीको भ्यालु कति हुन्छ, 2 x equals to 6 छ हो बीको भ्यालुमा। अब बीको भ्यालु के हुन्छ हेरौँ, यो चाहिँ ए को भ्यालु कति भयो, प्लस 4 र माइनस 4 भयो। बीको भ्यालु हेर्नुहोस्, x equals to 6 by 2 हुन्छ, यो भनेको एक्स इक्वल्स टु 3 हुन्छ हो। सो 3 भयो, बीको भ्यालु चाहिँ 3 भयो, ए को भ्यालु चाहिँ प्लस 4 माइनस 4 भयो। अब भन्नुहोस् त एएनबी सोधेको छ, ए इन्टरसेक्सन बी सोधेको छ, यसको भित्रको एनबी भनेको plus 4 minus 4 intersection 3 के हुन्छ, यसको इन्टरसेक्सन के हुन्छ, के हुन्छ ल भन्नुहोस् त, केही हुँदैन, 5 हुन्छ यसको एन्सर, हो कि होइन? फेरि यहाँ 0 अप्सन भएको बेला तपाईँहरू 0 लगाइदिएला नि, 5 हुन्छ यसको एन्सर। सो हामीले बुझिसक्यो यो नल सेट हो, यो यसको एन्सर नल सेट हो। यसको ठाउँमा नल सेट पनि भनिदिन्छ, नल सेट पनि भनिदिन्छ, इम्पिटी सेट पनि भनिदिन्छ, भोइड सेट पनि भनिदिन्छ। सो आजको लागि यति नै साथीहरू होइन, पक्कै पनि तपाईँहरूलाई नेक्स्ट पार्ट पनि ल्याउनेछौँ हामी होइन। तपाईँहरू अब कमेन्ट गर्नुहोला कुन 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 च्याप्टरको ल्याम सर्टकट होइन, अनि क्यालकुलेटरबाट होइन। आजको लागि यति नै, thank you.